एमाले नेतृत्वमाथि 5 नैतिक प्रश्न। अनलाइन खबरको यो विश्लेषण सुशीला कार्की नेतृत्वको सरकारलाई असंवैधानिक ठहर गर्दै निर्वाचनको साटो संसद पुनर्स्थापनाका लागि आन्दोलन गर्ने कार्यनीतिले एमालेमाथि मूलत 5वटा नैतिक प्रश्न उब्जाएको छ। यस विषयमा केन्द्रित छ। ओलीले गरेको कार्यनीतिक गल्ती आगामी महाधिवेशनले सच्याउने झिनो आशा बाँकी छ। मुलुक बिस्तारै निर्वाचनमय हुन थालेको छ। फागुन 21मा हुने आम निर्वाचनलाई केन्द्रित गरेर पुराना पार्टीमा ध्रुवीकरण सुरु भएको छ। जेनजी लक्षित नयाँ पार्टीहरू जन्मने क्रम पनि सुरु भएको छ। काङ्ग्रेसभित्र चुनाव अघि महाधिवेशन गर्ने कि पछि भन्ने बहस चलिरहेको छ। सरकारले पनि चुनावको वातावरण तयार पार्न विभिन्न पक्षसँग छलफल चलाइरहेको छ। उता निर्वाचन आयोगले कार्तिक मसान्तसम्म मतदाता नामावली सङ्कलन गर्ने लगायतका गृह कार्य तीव्र पारेको छ। तर सिङ्गो देश निर्वाचनतर्फ केन्द्रित हुँदै गर्दा नेकपा एमाले भने उल्टो यात्रा तय गरेको छ, प्रतिनिधि सभा पुनर्स्थापनाका लागि आन्दोलनमा जाने भनेर। संसद पुनर्स्थापनाको माग लिएर सडकमा जाने निर्णय गरेको एमाले फागुन 21 को आम निर्वाचन बहिष्कार नै गर्ने घोषणा भने गरेको छैन। तथापि राष्ट्रको सम्पूर्ण शक्ति निर्वाचनमा केन्द्रित हुँदा संसद पुनर्स्थापनाका लागि आन्दोलनमा जाने निर्णय गरेको एमाले फागुन 21 को निर्वाचनमा भाग लिन्छ या लिँदैन, यो प्रश्न भने अनुत्तरित नै छ। अहिले चुनावको विरोध गरेर केही महिनापछि भाग लिन जाँदा एमाले नेताहरूलाई नैतिक अप्ठ्यारो पर्न सक्छ। चुनाव बहिष्कारको कार्यनीति अपनाउँदा राजनीतिको मूल प्रवाहबाट बाहिरिने जोखिम बढ्नेछ। एमाले संसद पुनर्स्थापनाको माग गर्दै आगामी मङ्सिर 6 गते काठमाडौँमा जनसभाको तयारी गरेको छ। एमाले नेता प्रदीप गेवालीले सचिवालयको बैठकपछि मिडियालाई दिएको जानकारी अनुसार कार्तिक 22 गते देशभरिका 6743 वटै वडाहरूमा जनभेला गर्ने तयारी छ। त्यसैगरी कार्तिक 25 गते 753 वटै पालिकामा प्रदर्शन गर्ने एमाले नेता गेवालीले बताएका छन्। कार्तिक 29 गते 77 वटै जिल्लामा जनसभा गर्ने पनि एमालेको तयारी छ। लोकतन्त्र र संविधानको रक्षार्थ प्रतिनिधि सभाको पुनर्स्थापनाका लागि जनपरिचालन गर्न लागि एमाले नेताहरूको तर्क छ। तर एमालेको यो कार्यनीति देशको विद्यमान राजनीतिक स्थितिभन्दा उल्टो दिशातिर मोडिएको देख्न सकिन्छ। सुशीला कार्की नेतृत्वको सरकारलाई असंवैधानिक ठहर गर्ने र आम निर्वाचनमा जानुको साटो संसद पुनर्स्थापनाका लागि आन्दोलनमा जाने एमालेको कार्यनीतिले मूलत 5वटा नैतिक प्रश्नहरू जन्माएको छ। पहिलो, संसद बाहिरबाट प्रधानमन्त्री चयन गर्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नै राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको स्वीकार गरेका छन्। यो स्थितिमा संसद बाहिरबाट प्रधानमन्त्री चयन भएको भन्दै विरोध जनाउन ओलीलाई नैतिकताले दिँदैन। साथै पूर्व प्रधान न्यायाधीशलाई संविधानको धारा 132 ले प्रधानमन्त्री बन्न दिँदैन भन्ने तर्कमा पनि ओली आफैले धारा 76 मा उपधारा 8 थपेर सुशीलालाई नै प्रधानमन्त्री बनाउन सकिन्थ्यो भनिसकेका छन्। विगतमा बहालवाला प्रधान न्यायाधीश खिलराज रेग्मीलाई प्रधानमन्त्री बनाएकोमा पनि ओलीले सैद्धान्तिक असहमति जनाएका थिएनन्। यस अर्थमा सुशीला कार्की नेतृत्वको सरकारलाई असंवैधानिक करार गर्ने नैतिक धरातल केपी ओलीसँग देखिँदैन। दोस्रो, संसद विघटन गरेर ताजा जनादेशमा जान सकिने सिद्धान्त केपी ओलीको आफ्नै हो। यही मान्यताका आधारमा ओलीले विगतमा दुई दुईचोटि संसद विघटन गरेका थिए। सर्वोच्च अदालतले दुवैचोटि संसद पुनर्स्थापना गरेर पनि ओलीले अहिलेसम्म अदालतको निर्णय भन्दा आफ्नै निर्णयलाई सही बताउँदै आएका छन्। आफूले संसद विघटन गर्दा ठिक हुने, अरूले गर्दा किन बिठे? यसमा पनि ओलीले संसद पुनर्स्थापनाको माग गर्नु उनकै विगतको मान्यताको विपरीत देखिन्छ। संसद पुनर्स्थापनाको माग गर्ने नैतिक धरातल ओलीले विगतमै गुमाइसकेका छन्। यहाँनिर अर्को पनि स्मरणीय पक्ष के छ भने अहिले संसद विघटन जेनजी आन्दोलनको जगमा भएको हो। विगतमा केपी ओलीले गरेको विघटन जस्तो यो प्रतिगामी कदम होइन। तेस्रो प्रश्न, नेकपा एमाले आम निर्वाचनमा जानुको साटो संसद पुनर्स्थापनाको माग गर्नुका पछाडि वस्तुगत परिस्थितिको ठोस विश्लेषणमा भन्दा पनि सत्ताच्युत हुनुपर्दाको केपी शर्मा ओलीको आवेगले काम गरेको छ। संसद पुनर्स्थापनाका लागि आन्दोलनमा जाने एमालेको निर्णयमा ओलीको हठ र दम्बले काम गरेको छ। एक अर्थमा भन्ने हो भने एमाले पार्टी केपी ओलीको घमण्डको शिकार बन्न पुगेको छ र यही कारणले उल्टो बाटो समाउन बाध्य पनि भएको छ। अब एमाले सुल्टो बाटोमा हिँड्ने हो भने तत्कालै संसद पुनर्स्थापनाको आन्दोलन स्थगन गरेर आम निर्वाचनको बाटोमा फर्कन जरुरी देखिन्छ।
चौथो प्रश्न, अहिले संसद पुनर्स्थापनाको मागलाई लिएर जनपरिचालन गर्ने अनि बिस्तारै चुनावमा होमिने एमाले नेताहरूले सोचेको हुन सक्छन्, तर कार्यकर्ता र जनतामा एउटा कार्यनीति लिएर गइसकेपछि चुनाव उपयोगको बाटोमा फर्कदा एमालेलाई फाइदा होइन घाटा लाग्न सक्छ। बीचमा पुगेर चुनावी कार्यनीतितर्फ फर्कदा एमाले आन्दोलन छाडेर चिसै पानीले नुहायो भन्ने आरोप लाग्न सक्छ। चुनावमा नआई आन्दोलनको बाटो समाइरहँदा त्यो आन्दोलन सफल नहुन सक्छ। 2056 सालमा सशस्त्र माओवादीले सक्रिय बहिष्कार गर्दा समेत देशमा आम निर्वाचन सम्पन्न भएको नजिर छ। पाँचौं, एमाले चुनाव बहिष्कारको नीति लियो भने चुनावमा भाग लिन चाहने एमालेका नेताहरू टिकटका लागि अन्य दलमा जान वा स्वतन्त्र उम्मेद्वारको रूपमा भए पनि मैदानमा जान सक्छन्, किनभने चुनाव एउटा यस्तो राष्ट्रिय उत्सव हो, त्यसले सबैलाई मैदानमा उतार्छ। देश चुनावमय भएका बेला लोकतान्त्रिक भन्ने दलले आफूलाई डिलमा राख्न सक्दैन। उल्लेखित पाँचवटा चुनौती र नैतिक अप्ठ्यारोको सामना गर्ने हो भने एमाले नेताहरूले आम निर्वाचनको पक्षमा चाँडै आफूलाई उभ्याउन र पार्टीको कार्यनीति सच्याउन जरुरी देखिन्छ। यसका लागि अहिले गर्न लागि जनपरिचालनलाई चुनाव लक्षित बनाउनु उपयुक्त हुने देखिन्छ। अब एमाले चुनावमा आएन भने के नेकपा एमालेको अनुपस्थितिमा आम निर्वाचन हुन सक्ला? यो एउटा गम्भीर प्रश्न हो। एउटा राष्ट्रिय पार्टीले चुनाव बहिष्कार गर्नु लोकतन्त्रका लागि सुखद विषय होइन। हुन त सुशीला कार्की नेतृत्वको सरकारले अन्तर्राष्ट्रिय मान्यता नपाएको अवस्था हुन्थ्यो भने एमालेको कार्यनीति कार्यान्वयनमा आउन पनि सक्थ्यो, तर अहिले त्यस्तो परिस्थिति छैन। एमाले कार्की सरकारलाई असंवैधानिक भने पनि अन्तरिम सरकारको वैधतामाथि छिमेकी देश र अन्तर्राष्ट्रिय समुदायले वैधताको प्रश्न उठाएका छैनन्। भारतले सुरुमै प्रधानमन्त्री कार्कीलाई बधाई दिइसकेको छ। अन्य देशका राजदूतले पनि प्रधानमन्त्री कार्कीलाई भेटेर बधाई दिएका छन्। यसरी सरकारको वैधतामाथि कतैबाट पनि चुनौती नआएको अवस्थामा एमाले एक्लैले वैधतामाथि प्रश्न उठाएको अवस्था छ। देशभित्रका प्राय सबै राजनीतिक पार्टीले सरकारको वैधतामाथि प्रश्न नउठाइकन चुनावमा भाग लिने सहमति जनाएका छन्। यो स्थितिमा एमाले एक्लै हिँडेर कहाँ पुग्ला? यो प्रश्न स्वयं एमाले नेताहरूतिर सोझिएको अवस्था छ। भोलि अन्तर्राष्ट्रिय समुदायले चुनावलाई पनि वैधता दिने सम्भावना छ। एकीकृत समाजवादी पार्टीले माओवादीसँग एकता गर्दै गर्दा झलनाथ खनाल एमालेतिर आउनै लागेका थिए, तर ओलीले विगतको गल्ती सच्याएर व्यक्तिगत रूपमा आउन आग्रह गरेपछि धेरै नेताहरू एमालेमा फर्कन सकेनन्। भीम रावल, घनश्याम भूषाल र विद्यादेवी भण्डारी समेत ओलीबाट झन्झन टाढिँदै गएका छन्। सङ्कटका बेला आफ्नो पार्टीलाई बलियो राष्ट्रिय शक्ति बनाउनु पर्नेमा ओलीको उल्टो कार्यनीति र एकलकाट्टे व्यवहारका कारण एमालेभित्र आन्तरिक सङ्कट अझै चुलिँदै गएको छ। पछिल्लो समय एमाले अध्यक्ष ओलीले महेश बस्नेत लगायतको टिमसँग उठबस बढाएका छन्। उनको यो व्यवहारबाट ओली समूहकै अन्य नेताहरू चिडिएका छन् र पार्टीमा थप अन्तर्विरोध मौलाएको छ। अब चुनावमा पनि नजाने र पार्टीभित्र अन्तर्विरोध समेत थप चर्कदै जाने हो भने नेकपा एमालेका लागि आगामी दिनहरू अझै जटिल हुने देखिन्छ। अब 11औं अधिवेशनको आश। एमालेको सचिवालय वा केन्द्रीय कमिटीमा केपी शर्मा ओलीकै बहुमत र दबदबा छ। यही कारणले गर्दा सचिवालय र केन्द्रीय कमिटीले आम निर्वाचनमा जाने कार्यनीति पारित गर्न सकेन। अब एमाले मङ्सिर 27, 28 र 29 गते काठमाडौँमा 11औं महाधिवेशन गर्न लागेको छ। उक्त महाधिवेशनमा देशैभरिबाट एमालेका 2000 भन्दा बढी अगुवा नेता कार्यकर्ता भेला हुनेछन्। नेकपा एमाले अहिले पनि एउटा बलियो राष्ट्रिय शक्ति हो। ओली सरकारको गलत कार्यले गर्दा पार्टीमाथि चौतर्फी वैचारिक आक्रमण भइरहेको बेला जेनजी आन्दोलनलाई प्रतिगामी कदम भन्ने र चुनावको विरोध गर्ने ओलीको गलत कार्य दिशाले एमालेलाई थप कमजोर बनाउँदै लैजाने निश्चित छ। त्यसैले पार्टीभित्रका अन्य नेताहरूले बेलैमा हस्तक्षेप गर्न सकेनन् भने एमालेको अधोगतिलाई कसैले रोक्न सक्ने देखिँदैन। पार्टी अध्यक्ष ओलीले लिएको गलत कार्यनीतिलाई सच्याउनका लागि एमालेको महाधिवेशन सबैभन्दा उपयुक्त मञ्च हो। गल्ती सच्याउने एउटै ठाउँ 11औं महाधिवेशन हो। के अब नेकपा एमाले 11औं महाधिवेशनबाट आफ्नो उल्टो कार्यनीति सच्याउला? फागुन 21 गते सुखानी शहीद दिवसकै दिन हुन लागेको आम निर्वाचनमा एमाले सहभागी होला? झिनो आशा अझै बाँकी छ।